हामी अहिले भर्खर अब्जर्भरसितको मिटिङ बसिरहेको। आज एलोटमेन्ट अफ सिम्बलको थियो र मैले मेरो सिम्बल पाएँ, जुन चाहिँ सिम्बल मैले फर्स्ट प्रिफरेन्स दिएको थिएँ, सिटी विसल। अब त्यो हामी अब सिटी बजाएर हामी क्याम्पेन गर्छौँ है। विसल ब्लोअरको अर्थ चाहिँ के हुन्छ भने अब दार्जिलिङको राजनीतिमा हाम्रो एउटा हामी नयाँ किसिमको अब संस्कार सुरु गर्ने, जुन किसिमको संस्कार अहिलेसम्म चलिआएको थियो, एउटा चाहिँ हो हिंसा, हिंसाको राजनीतिलाई हामी अन्त गर्छौँ। अर्को चाहिँ जुन किसिमले अहिले धनको दुरुपयोग भनौँ न, पैसा हामीले सुन्दैछौँ जग्गा जग्गामा हाम्रा अब प्रतिद्वन्द्वीहरू है मतदाताहरूलाई लोभ देखाएर चुनाव प्रचार गरिरहेको छ। र यो मनी र मसल्स पावरको विरोधमा, अनि अर्को चाहिँ यहाँनिर भनौँ न मान्यता प्राप्त भएको इलेक्सन कमिसन अफ इन्डियाबाट मान्यता प्राप्त भएको राष्ट्रिय पार्टीहरूको चाहिँ यहाँ टुडी खेल भइरहेछ दार्जिलिङ, बीजेपी र टिएमसीको विशेष गरेर। र हामी क्षेत्रीय दल हो, हामी क्षेत्रीयवादमा विश्वास गर्छौँ अनि जति पनि क्षेत्रीय समस्याहरू छ त्यसको समाधानको लागि हामी मतदाताहरूको अघि जाँदैछौँ। तर सबैभन्दा ठुलो कुरो चाहिँ पहाडलाई अनि यो दार्जिलिङलाई अहिलेलाई शान्ति चाहिन्छ। त आज जुन किसिमको घटना सुन्नुमा आयो, त्यो हिंसा जुनै रूपमा होस् त्यसको हामी कडा प्रतिवाद विरोध गर्छौँ। अनि प्रशासन, पुलिस प्रशासन चाहिँ मूक दर्शक भएर बस्नु हुँदैन, कसैको पक्षपात लिनु हुँदैन। अहिले पुलिस प्रशासन पनि जिल्ला प्रशासन पनि चुनाव आयोगको अधीनमा छ। र आज भएको घटना अस्ति 29 तारिकको दिन पनि हाम्रै समर्थकहरूलाई पनि बाटोमा गाडीमा ढुङ्गा हिर्कायो भन्ने रिपोर्ट हामीले पाएका छौँ। र म एउटा उम्मेदवारको रूपमा दार्जिलिङ जिल्ला प्रशासन अनि दार्जिलिङका पुलिस प्रशासनलाई के एउटा अपिल गर्छु भने चुनावमा चाहिँ उनीहरूले कसैको पक्षपात लिनु हुँदैन, चाहे त्यो राज्यको सत्तारूढ दलकै होस् अथवा सत्तारूढ दलको घटक दल नै होस्, जो पनि यस्तो हिंसा गर्छ उनीहरूलाई झट्टभन्दा झट्ट कानुन अन्तर्गत उनीहरूको पक्राउ हुनुपर्छ। नभए यहाँ चुनाव शान्तिपूर्वक हुँदैन भन्ने एउटा हामीले छाँट देख्दैछौँ। र यसको चाहिँ जनआन्दोलन पार्टी र म उम्मेदवार अमर लामा, हामी जिल्ला प्रशासन र पुलिस प्रशासनसित बस्छौँ। हुन त हामी आफ्नो आफ्नो सिद्धान्त लिएर चुनावमा भाग लिइरहेका छौँ, तर कुनै पनि दलमाथि अर्को दलले यस्तो किसिमको आक्रमण गर्छ भने यो हामी एकदम यो निन्दनीय काम हो, यसको हामी घोर भर्त्सना गर्छौँ। र आज हामीले सिम्बल पनि पाएँ, मेरो सिम्बल मैले जस्तो रोजेको थिएँ त्यही सिम्बल पाएँ। र विशेष गरेर आज यो तपाईँहरूको अघि मिडिया अगाडि हामी हाम्रो सिम्बल पनि तपाईँहरूलाई यसो प्रदर्शन गर्ने र मिडिया मार्फत
बजाउनुहुन्छ कि देखाउनु?
हामी सिटी त हामी बजाउँछौँ 19 तारिकको दिन है। अहिले दार्जिलिङ बजारमा के छ भने सिटी बज्दाखेरि सबैजना घरको मैला बोकेर बाहिर निक्लिन्छ है। 19 तारिकको दिन चाहिँ यो राजनैतिक मैला कुचिलो चाहिँ जनआन्दोलन पार्टीले सबै सफा गरिदिनेछ यो सिटी फुकेर। र मतदाताहरूलाई अलिक माथि उचाल्नुहोस्, हामी बिन्ती गर्छौँ है, अनुरोध गर्छौँ, हामीलाई एकखेप मौका दिनुहोस्, किनभने दार्जिलिङमा राजनैतिक संस्कार हामीले परिवर्तन गर्नुपर्छ। जबसम्म राजनीति ठिक हुँदैन कुनै पनि कुरो ठिक हुँदैन। र म सम्पूर्ण 23 दार्जिलिङ एसेम्ब्ली समष्टिको मतदाताहरूलाई अपिल गर्दछु, यो पालिको यो जुन उपचुनाव छ यसमा मलाई सिटीको चिनोमा भोट दिएर जिताइदिनुहोस्। हामीलाई पनि एकपल्ट मौका।